सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमा छलफलको क्रममा म विशेष गरी कृषि, वन तथा वातावरण मन्त्रालयमा निहित रहेर आफ्नो केही भनाइहरू राख्न चाहन्छु। कृषि, वन तथा वातावरण मन्त्रालयद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत वार्षिक कार्यक्रम कृषि उत्पादन वृद्धि, खाद्य तथा पोषण सुरक्षा, प्राकृतिक स्रोत संरक्षण तथा जलवायु उत्थानशील विकासलाई केन्द्रमा राखेर तयार गरिएकोमा म मन्त्रीज्यू तथा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपाल जस्तो कृषि प्रधान देशमा कृषि क्षेत्रलाई उत्पादनमुखी, व्यावसायिक र आधुनिक बनाउने उद्देश्यले विशेष कृषि उत्पादन कार्यक्रम, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, खाद्य तथा पोषण सुधार आयोजना, बाली बिमा र पशु बिमा, प्राङ्गारिक खेती प्रविधिलाई प्रवर्धन गर्ने कार्यक्रम, कृषि यान्त्रिकरण तथा पूर्वाधार योजना आयोजना विकासका कार्यक्रम लगायत योजनाहरू यो बजेटमा समावेश हुनु सकारात्मक पक्ष हो। यसले कृषि उत्पादन वृद्धि, रोजगारी सृजना तथा आयात प्रतिस्थापनामा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा हामीले राख्न सक्छौँ। त्यसै गरी जलवायु परिवर्तनका बढ्दा चुनौतीलाई मध्यनजर गर्दै चुरे संरक्षण, जलाधार व्यवस्थापन, वन तथा जैविक विविधता संरक्षण, जलवायु, जल तथा मौसम विज्ञान सम्बन्धी कार्यक्रमलाई प्राथमिकता दिनु सबल पक्ष हो। जलवायु परिवर्तनले प्रत्यक्ष असर भोगिरहेको नेपालका लागि यस्ता कार्यक्रम आवश्यकता मात्र नभई परिहार्य बनिसकेका छन्। सम्माननीय सभामुख महोदय, कृषि क्षेत्रमा उत्पादन वृद्धिसँगै बजार व्यवस्थापन, भण्डारण, प्रशोधन तथा मूल्य श्रृङ्खलालाई वृद्धि गर्न थप प्राथमिकता दिन आवश्यक देखिन्छ। किसानले उत्पादन त गरिरहेका छन्, तर उचित मूल्य नपाउँदा कृषि पेसाप्रति आकर्षण घट्दै गइरहेको हामीले महसुस गर्न सक्छौँ। डिजिटल कृषि, कृषि सूचना प्रणाली तथा डिजिटल मौसम पूर्व अनुमानलाई कृषि विकाससँग जोड्न अति आवश्यक देखिन्छ। जलवायु परिवर्तनबाट प्रभावित समुदायहरूको अनुकूलन क्षमता वृद्धि, स्थानीय समुदायको जलवायु उत्थानशीलताका परम्परागत ज्ञान सिपको प्रवर्धन, पूर्व सूचना प्रणालीको विस्तार तथा विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरूलाई स्थानीय तहसम्म प्रभावकारी रूपमा पुर्याउन आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, यस अवसरमा म डडेलधुरा जिल्लाका केही विशेष आवश्यकतालाई सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। डडेलधुरा कृषि, पशुपालन, जडीबुटी तथा फलफुल उत्पादनको अत्यन्त ठुलो सम्भावना बोकेको जिल्ला हो, तर पर्याप्त सिँचाइ सुविधा, कृषि पूर्वाधार, शीत भण्डार, प्रशोधन केन्द्र तथा बजारको पहुँचको अभावले किसानहरूले आफ्ना उत्पादनको उचित लाभ लिन सकिरहेका छैनन्। अझ जङ्गली जनावरको बढ्दो आतङ्कका कारण खेतीयोग्य जमिन बाँझो हुने र पहाडबाट बसाइ सर्ने क्रम बढिरहेको छ। त्यसैले डडेलधुरामा एकीकृत कृषि विकास कार्यक्रम, कृषि उपज सङ्कलन तथा प्रशोधन केन्द्र, बेमौसमी तरकारी तथा फलफुल उत्पादनका विशेष प्याकेजहरू, रैथाने बाली प्रवर्धन कार्यक्रमहरू, साना तथा मझौला सिँचाइ आयोजना, शीत भण्डार निर्माण तथा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक देखिन्छ। साथै प्रभावित किसानलाई तत्काल राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन व्यवस्था पनि हुनुपर्छ। साथै बाँझो जमिनको प्रयोग र एग्रो इन्डस्ट्रीलाई पनि प्राथमिकता दिन सक्यौँ भने डडेलधुराले कृषि क्षेत्रको उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने हामीले विश्वास गरेका छौँ। डडेलधुरा वन तथा गैरकाष्ठ वन पैदावारका दृष्टिले अत्यन्त समृद्ध जिल्ला भएकाले जडीबुटी सङ्कलन, प्रशोधन तथा मूल्य अभिवृद्धिका लागि स्थानीय स्तरमै प्रशोधन केन्द्र स्थापना गरिनुपर्छ। यसले स्थानीय रोजगारी सृजना गर्नुका साथै ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने हामीले अपेक्षा गर्न सक्छौँ। त्यसै गरी सुन्तला, किवी, ओखर, एभोकाडो लगायत उच्च मूल्यका फलफुल उत्पादनको प्रचुर सम्भावनालाई दृष्टिगत गर्दै डडेलधुरालाई हिल फ्रुट हबका रूपमा पनि विकास गर्ने कार्यक्रमहरू ल्याउन जरुरी देखिन्छ। जलवायु परिवर्तनका कारण डडेलधुरासहित सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा पानीका मुहान सुक्ने, भूक्षय बढ्ने तथा वन डढेलोका घटनाहरू वृद्धि भइरहेका छन्। त्यसैले जलाधार संरक्षण, वन व्यवस्थापन, सिँचाइ विस्तार तथा जलवायु अनुकूल कार्यक्रमहरू थप सुदृढ र परिणाममुखी बनाउन आवश्यक छ। कार्यान्वयनका क्रममा मन्त्रालयले डडेलधुरा लगायत सुदूरपश्चिमका पहाडी जिल्लाका सम्भावना र आवश्यकतालाई प्राथमिकता दिनेछ भन्ने कुरामा म विश्वस्त छु। अन्त्यमा मन्त्रालयले प्रस्तुत गरेको वार्षिक विकास कार्यक्रम कृषि उत्पादन वृद्धि, खाद्य सुरक्षा, प्राकृतिक स्रोत संरक्षण तथा जलवायु उत्थानशीलताका कार्यक्रमहरू सकारात्मक रहेको उल्लेख गर्दै यसको प्रभावकारी कार्यान्वयन, पारदर्शिता तथा नतिजामुखी व्यवस्थापनका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।